कस्तो लाग्यो त? ए मौसीलाई भन्नुहोस्, बालंखा भन्नु, बालंखा कस्तो लाग्यो? अहिले हावा चल्दैछ, तातो अनुभव भइरहेछ। यो पारी देखिएको हामी हिजो आएको बाटो हो। उतापट्टि खोटाङ जिल्ला पर्छ। काहुले पर काहुले, यो माथिको चिल्लो डाँडो अझ परतिर भन्ज्याङ खर्क, यतापट्टि बाबुराङहरू पर्छ। के यहाँ टावर टिप्दैन। वालांखा बजार यो बाटो भोजपुर यही बाटो हो। पट्टिन्छ हुँदै हुँदै भोजपुर गाडीमा बाइकमा जाने बाटो यही हो। परारको साल एकचोटि आएको थिएँ। गाउँघरको बजार, चटपटेको भाँडा, यहाँ चटपटे पाइँदो रहेछ भन्ने कुरो भाँडा देखेर थाहा हो। सबै यहाँ बारेर स्कुल कम्पाउन्डलाई घेरेको रहेछ। यहाँ भवन परेर भर्खर बनाउनु हुँदो रहेछ। स्कुलको भवन, नयाँ भवन परेको रहेछ बन्ने क्रममा। सायद अहिले चाडपर्वले छेकेर होला, यो पनि स्थगित भइरहेछ। अब केही दिनमा सञ्चालन गर्नुहुन्छ होला। गाउँघरको पसलहरू यस्तै हो। यी स्टेसनरीहरू खाता। नेपाल कम्युनिस्ट पार्टीको आमचोक गाउँपालिकाको कार्यालय यहाँ रहेछ। अनि होटलहरू, बजार भएपछि होटल हुन्छ, मान्छे घुम्न आउनेले खानु पर्यो। यहाँ बजार लाग्छ गाउँघरतिर पाइने सामानहरू, चाहिने सरसामान, नुन तेल कुटुन तिउन तरकारी पाइन्छ। यो वर्कसप बाइकको परारको साल थिएन, यो साल चाहिँ यहीँ रहेछ। अर्को साल चाहिँ पर जानु पर्थ्यो। यो हाम्रो माइजूहरूको पसल। अनि होटल एन्ड लज अरे यो चाहिँ ट्र्याक्टर। यहाँनिर नयाँ भवन बन्दै रहेछ।
सैलुन तरकारीहरू। यहाँ ब्याङ्कको सुविधा रहेछ, सिधा एम्बुलेन्स सेवा दिनको लागि रेडी अवस्थामा छ। कहीँ कतै अप्ठ्यारो परिगएको समस्या परेमा एम्बुलेन्सले तत्कालै सेवा दिन सक्छ हामीलाई। पालिकाको कार्यालय, गाउँपालिका यहाँ रहेछ, पालिका कार्यालय माथिको चाहिँ नयाँ भवन हो। यो चाहिँ यहाँ चोकैमा यसो के पोखरी बनाइदिएछन्। भवन विस्तार गर्दैछ। कपडा तथा फ्यान्सी पसल, सयपत्री फुल। वास्तवमा यो तिहारमा फुल्ने, तर योपालि हाम्रो तिहार पछि छ, त्यसै कारणले फुलहरू फुलिसक्यो। योपालि तिहारमा खासै फुलहरू हामीले पाउँदैनौँ जस्तो छौँ, सबै बुढो भइसक्छ फुलहरू। बजारहरू, पसलहरू भित्र मान्छे नछिर्ने मात्र। स्वास्थ्य चौकी पो रहेछ। स्वास्थ्य चौकी भवन निकै पुरानो भइसकेछ। यो गाडी पुरानो भएर यत्तिकै राख्नु भयो जस्तो छ मान्छेहरूले। यो पत्रीमा जमाएर इलाका प्रहरी कार्यालय त्यहाँ माथि रहेछ। यहाँ टावर पनि कुनको टावर हो, दुईजना चेलीबेटी भलाकुसारी गर्नुहुँदैछ। बाङशिला, बाङशिला त बालङ्खा, कस्तो बाङशिला बाङशिला भन्नुहुन्छ, बालङ्खा। बाङशिला चाहिँ हाम्रो तराईबाट आउने बाटो भएर विशेष गरी त्यसै त्यो चाहिँ नाम झुन्डिरहेको छ बालङ्खा। भोजपुर जिल्ला